उज्यालो नेपालका अध्यक्ष कुलमान घिसिङले नयाँ बन्ने सरकारमा आफ्नो सहभागिताबारे केही सञ्चार माध्यमहरूमा आएका र सामाजिक सञ्जालहरूमा भइरहेका टीका टिप्पणीतर्फ आफ्नो गम्भीर ध्यानाकर्षण भएको बताएका छन्। साथै आफ्नो बारेमा सामाजिक सञ्जालमा फैलाइएका भ्रममा नपर्न उनले अनुरोध समेत गरेका छन्। सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै उनले यस्तो भनेका हुन्। यस्तो छ कुलमानले लेखेको स्ट्याटसको पूर्णरूप। नयाँ बन्न लागेको सरकारमा मेरो सहभागिताबारे केही सञ्चार माध्यम र सामाजिक सञ्जालमा भइरहेका टीका टिप्पणीप्रति मेरो गम्भीर ध्यानाकर्षण भएको छ। नेपालको संविधान अनुसार गैर सांसद व्यक्ति मन्त्री बन्न सक्दैन भन्ने कुरा स्मरण गराउन चाहन्छु। जनताबाट प्राप्त जनादेश विपरीत अन्य कुनै पनि वैकल्पिक बाटोबाट सांसद बनेर मन्त्री बन्ने कल्पना समेत गर्न सकिँदैन। यस सन्दर्भमा सरकारमा सहभागिताबारे मेरो अहिलेसम्म कोहीसँग कुनै छलफल नभएको प्रश्न पार्दछु। हामी चुनावी परिणामलाई सम्मान गर्दै त्यसबाट पाठ सिक्दै उज्यालो नेपाल पार्टीलाई थप सुदृढ बनाउने अभियानमा केन्द्रित छौँ। सुशासन र समृद्धि सहितको उज्यालो नेपाल निर्माणप्रति हाम्रो प्रतिबद्धता अटल छ। हाम्रा विरुद्ध फैलाइएका गलत प्रचारको भ्रममा नपर्न सम्पूर्णमा अनुरोध गर्दछु।